डिभिजन वन कार्यालय म्याग्दीले आर्थिक वर्ष 77-78मा सङ्घीय सशस्त्र अनुदान कार्यक्रम र डिभिजन प्रदेश सरकारको डिभिजन वन कार्यालय कार्यक्रम अन्तर्गतको कार्यक्रमहरूतर्फ भौतिक प्रगति र वित्तीय प्रगति 90%को हाराहारीमा सम्पन्न गरेर एउटा गत वर्ष जस्तै एउटा उच्च प्रगति सफलता हासिल गर्न सफल भएको छ। खास गरेर डिभिजन वन कार्यालयमा पर्यटन पूर्वाधारतर्फ 9वटा पर्यटन पूर्वाधारहरू चाहिँ सम्पन्न भएका छन्। त्यस्तै गरेर सामुदायिक वनमा फ्रुट फरेस्ट्री मोडल, अनुत्पादक तथा हैसियत बिग्रिएको वनमा उच्च मूल्यका तथा फलफुल बिरुवा रोपण, जडीबुटी खेतीका लागि अनुदान, पकेट क्षेत्रमा जडीबुटी खेती विस्तार लगायतका वृक्षारोपणसँग सम्बन्धित 18वटा समूहहरूलाई झन्डै 1,30,000 बिरुवाहरू वृक्षारोपण गर्न अनुदान दिएको थियो। त्यो सफलतापूर्वक सम्पन्न भएको छ। आशा छ केही वर्षपछि म्याग्दीमा सतुवा, टिमुर, ओखर, लौसल्ला लगायतका बहुमूल्य प्रजातिको बिरुवाहरूबाट किसानहरूले चाहिँ लाभान्वित हुनेछ। त्यस्तै गरेर बिरुवा उत्पादनतर्फ पनि हामीले सामुदायिक वन मार्फत र डिभिजन वन कार्यालयका नर्सरीहरूबाट बहुवर्षीय बिरुवा, फलफुलका बिरुवा, बहुउपयोगी बिरुवाहरू चाहिँ हामीले उत्पादन गरेका छौँ। त्यस्तै अब पहिलोचोटि म्याग्दी जिल्लामा वन अतिक्रमण हटाई व्यवस्थापन गर्नको लागि 3वटा सामुदायिक वनहरूले यो आरसिसी पिलर वन सिमानामा गाडेर वन करिब 2 हेक्टरभन्दा बढी जग्गा उनीहरूले चाहिँ पुनर्प्राप्ति गर्न सफल भएका छन्। त्यस्तै गरेर अरू हाम्रो तालिम गोष्ठीका काम कार्यक्रमहरू पनि सफलतापूर्वक सम्पन्न भएका छन्। 44वटा वनको नवीकरण भएको छ भने एउटा नयाँ सामुदायिक वन हस्तान्तरण भएको छ। त्यस्तै गरेर यो वातावरण विभाग अन्तर्गतका सरसफाइका कार्यक्रमहरू पनि भएका छन्। त्यस्तै गरेर हामीले अब बेरुजु फर्सोड गर्ने कुरा 2वटा मुद्दा दायर गरियो। अरू कन्टिन्युसीका रकमहरूबाट चाहिँ कार्यको चाहिँ पूर्वाधारहरूमा केही सुधार गरेका छौँ, सुदृढीकरण गरेका छौँ। त्यही भएर समग्रमा चाहिँ म्याग्दी जिल्लाको प्रगति यसपालि पनि राम्रो छ र आगामी यो वर्ष पनि हुने नै छ भन्ने आशा लिएको छु।